श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, तपाईहरूका बीचमा हामीले प्रस्तुत गर्दै आएको अष्टादश महापुराण सारांश कथा वाचन प्रसङ्ग अन्तर्गत आज हामी मत्स्य महापुराणमा के छ भन्ने विषयको चर्चा गर्दैछौँ। र आदरणीय भक्तजनहरू, मत्स्य पुराण तपाईहरू सबैलाई जानकारी नै छ। 18 महापुराण मध्येको एउटा मत्स्य पुराण, जसमा 14,000 श्लोकले सम्पन्न भएको छ। यसमा भाग र उत्तर भाग दुई खण्ड छ। पुराण पुस्तक पनि दुई खण्डमा विभाजन भएको हुनाले यसलाई पूर्व भाग र बाँकी रहेको भागका बीचमा सम्बोधन गरिएको छ, जसमा जम्मा 291 अध्यायले सम्पन्न छ। 291 अध्यायले सम्पन्न भएको मत्स्य महापुराणको कथा वाचन हामीले लोचन भजन परिवार कोटेश्वरको आयोजनामा काभ्रे पलाञ्चोक जिल्लाको नाला करुणामय मन्दिर प्राङ्गणमा आयोजना गरेका थियौँ। उक्त महायज्ञमा वाचन भएको मत्स्य महापुराणमा के कति कथा वाचन भयो भन्ने विषयमा तपाईहरूलाई जानकारी गराइहालौँ। सबैभन्दा पहिला मत्स्य महापुराणको मङ्गलाचरण वन्दना गरिएको छ। प्रचण्ड ताण्डवाटोपे प्रक्षिप्ता देवदिग्गजा भवन्तु विघ्नभङ्गाय भवस्य चरणाम्बुजा भनेर पहिले वन्दना गरेको छ, जसको ताण्डव नृत्यका प्रभावबाट सम्पूर्ण दिशा जगत चराचर ब्रह्माण्ड नै प्रकाशित हुन्छ, जसको इच्छाले संसारिक जगतको दिग्गजहरूलाई उखलेर फ्याल्न सक्षम हुन्छन्। यस्ता जगतका मालिक भगवान शङ्कर भोले बाबा पशुपतिनाथको चरण कमलमा म दण्डवत प्रणाम गर्दछु। पाताल दुत्पति शृणोर्मकर वसतयो यस्य पुच्छा विघाता दुर्धम ब्रह्मखण्डा व्यतिकर विहित व्यतन्तेना पतन्ति। विष्णोर्मत्स्यवतारे सकल वसुमती मण्डलं व्यंशुमानं त्यस्यास्योदिरितां ध्वनिरपहरता श्रियम्ब श्रुतिनामम्। जसलाई यसरी वन्दना गर्नुभएको छ, जो मत्स्य अवतार लिनेवाला पूर्ण ब्रह्म परमात्मा भगवान जुन समयमा पानीको बाहिरपट्टि आएर अति बिन्ती स्वरमा, अति विनीत स्वरमा ऋषि मुनिदेवका सानिध्यमा वन्दना गर्नुभयो। त भगवान पूर्ण ब्रह्म परमात्मा जगकापति ब्रह्माण्डका मालिक नारायण श्रीहरिले जब मत्स्य अवतार लिनुभयो, मत्स्य अवतार धारण गरेका परब्रह्म परमात्मा भगवानले जो आफ्नो विराट स्वरूप धारण गर्नुभयो, मत्स्यको माछाको विराट स्वरूप धारण गरेर जब पुच्छर हल्लाउनु भयो, भगवानले पुच्छर हल्लाउनु हुँदा विश्व ब्रह्माण्डमा रहेका जलमा रहेका जति पनि जलचर जन्तु छन्, थलमा रहेका जति पनि जन्तुहरू छन्, प्राणीहरू छन्, आकाशमा उडेका जति पनि पंक्षीगणहरू छन्, यी सबैको मन उथल पुथल भयो रे। शङ्काले हृदय घेर्यो, अब के हुन आँट्यो, अब के हुन्छ होला भन्ने विषयमा सम्पूर्ण ब्रह्माण्ड, पृथ्वी, चन्द्र, सूर्य, तारा, नक्षत्र, ग्रह गति पनि थपक्क रोकिएको थियो। यस्ता जगत चराचर ब्रह्माण्डलाई आफ्ना माया शक्तिले टक्क रोक्न सक्षम भएका परब्रह्म परमात्मा भगवान नारायण श्रीहरिलाई मैले आरम्भ गर्न लागेको मत्स्य महापुराणको कथावाचन कार्यक्रमलाई निर्विघ्नता साथ सम्पन्न गरिदिनका लागि पहिला पूर्णब्रह्म परमात्मा भगवान श्रीहरिको श्रीचरणमा दण्डवत प्रणाम गर्छु भनेर मङ्गलाचरणमा लेखक भगवान व्यासले वन्दना गर्नुभएको छ। नारायण नमस्कृत्य नरञ्चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। देवी सरस्वती माता, नरोत्तम भगवान श्रीहरि नारायण, नरोत्तम अर्जुन लगायत सम्पूर्ण देवी देवतालाई जयकारका साथ नमस्कार गर्दै यो मत्स्य महापुराणको संक्षिप्त कथालाई यहाँ अगाडि बढाइँदैछ, जसको शुभारम्भमा यसरी वर्णन गरी जसको शुभारम्भमा वन्दना गर्दै भन्नुहुन्छ, अजोपिय क्रिया योगात नारायण इति स्मृतः त्रिगुणाय त्रिवेदाय नमस्तस्मै स्वयं भुवे। जो जन्म मृत्युबाट अलग छ, जसको जन्म र मृत्युको कुनै प्रकारको जसलाई भय छैन, जो स्वयं भगवान श्रीहरि नारायण जसलाई सम्बोधन गर्दा भनिन्छ, नर भनेको पानी, अयन भनेको सुकला गर्ने, पानीमा सुकला गरी बक्सिनेवाला जसको नामै नारायण छ, जो त्रिगुणात्मक स्वरूप भइबक्सिन्छ, जो ऋग यजु साम अथर्व वेदले जसको सधैँभरि वन्दना गरिरहेको छ, यस्ता परम परम आनन्दमय स्वरूप श्रीहरिका चरणकमलमा नमस्कार गर्दै शौनकादि गरिएका 88,000 ऋषिमुनिले सुत पौराणिकलाई सोधी बक्सिँदा सुत पौराणिकले आफ्ना भाव प्रेम भक्तिपूर्वक गुरुको वन्दना गर्दै विस्तार गर्नुभएको यो मत्स्य पुराण हो। र आदरणीय भक्तजनहरू, मत्स्य पुराणमा के छ भन्ने विषयमा अध्याय क्रम अन्तर्गत वर्णन गर्ने सम्भव छैन। यहाँ मत्स्य पुराणको अन्तिम अध्यायमा अर्थात् 291 अध्यायमा मत्स्य पुराण श्रवण गर्दा पाउने पुण्य र विषय अनुक्रम अर्थात् विषय सूचीका सम्पूर्ण वर्णन गरिएका हुनाले म यसै अध्यायलाई शुभारम्भ र समापन पनि तपाईँका बीचमा प्रस्तुत गर्दैछु। पहिले तपाईँ मत्स्य महापुराणको यो 291 अध्यायको पाठ पारायणलाई श्रवण गर्नुहोला। तत्पश्चात म यहाँ भएको कथालाई तपाईँको बीचमा प्रस्तुत गर्दैछु। श्री परमात्मने नमः। सुत उवाच यद्वा कर्तम सर्व यदुत्तम विश्वरूपेण मत्स्य पुराणमखिलं धर्मकामार्थ साधनं यतादो मनुसंवादो ब्रह्माण्ड कथन तथा साङ्ख्यं शारीरिकं प्रोतं चतुर्मुख मुखोद्भवं देवासुरामाणामोत्पत्ति मारुतोत्पत्तिरेव च मदन द्वादशी तद्वल्लोकपालाभिपूजनं मन्वान्तराणामुद्देश्य वैन्यराजाभिवर्णनं सूर्य सूर्यं वैवस्वतोत्पत्ति बुधस्यागमनं तथा सानुकथन श्राद्धकाल तथैव च पितृतीर्थ प्रवास च सोमोत्पत्ति तथैव च कीर्तन सम्भं सस्य ययाति चैतन तथा कार्तवीर्यस्य माहात्म्यं विष्णुवंशानुकीर्तनम् भृगुशाप तथा विष्णु दैत्य शाप तथैव च कीर्तनं पुरुषे स विष्णु हौतास्तन हौतासनस्तथा पुराणकीर्तनं तद्क्रियायोगः तथैव च व्रतनकृत साङ्ख्यकं मार्तण्डशयन तथा कृष्णाष्टमी व्रतं च तद्वद् रोहिणी चल सङ्गीतं तगाड विधि माहात्म्यं पादपूत सगये च सौभाग्यशयनं तद्वद् अगस्त्य व्रतमेव च तदनन्त तृतीया तु रसकल्याणिनी तथा आदनन्द गरी तद्व्रतं सारस्वत पुनः उपरागाभिषेक च सप्तमी स्नपनं पुनः भीमाख्य द्वादशी तद्वद् वदनाङ्गशयनं तथा असुरशयनं तद्वत् तथैवाङ्गरक व्रतं सप्तमी सप्तमं तद्वद् विश्वक द्वादशी तथा मेरो मन प्रधान सदा शान्ति तथैव च ग्रहस्वरूपं कथनं तथा शिव चतुर्दशी तथा सर्वगबल त्याग सूर्यबार व्रतं तथा संक्रान्ति स्नपनं तद्वद् विभूति द्वादशी व्रतम् अषष्टि व्रतानां माहात्म्यं तथा स्नान विधिक्रम प्रयागस्य तु माहात्म्यं सर्वतीर्थनुकीर्तनं कैलासफल फलं तदन्तं फलं तद्वद् दीपलोकानुकीर्तनं तदन्तरिक्षाचार च ध्रुव माहात्म्यमेव च भुवनानि सुरेन्द्राणां पुरा घोषणं तथा पिण्डद माहात्म्यं मन्वन्तर विनिर्णय भुजङ्गस्य तु सम्भूति तारकोत्पत्तिमेव च तारकासुर माहात्म्यं ब्रह्मदेवानुकीर्तन पार्वती सम्भवत् तद्वत् तथा शिव तपोधनम् अनङ्गदिहदा हस्तो रति शोक तथैव च गौरी तपोवनं तद्वत् विनाश विश्वनाथ प्रसादनम् पार्वती ऋषि संवाद तथैवोद्वाह मङ्गलं कुमार सम्भव तद्वत् कुमार विजय तथा तारकसवधो गुरु नरसिंहो उपवर्णनं तद्भव विसर्गतो तथैवान्धकघातन वाराणसो माहात नर्मदाय तथैव च परप्रवरनुक्रमश तद्वत् पितृघातानुकीर्तन ततो भयमुखादानं दानं कृष्णार्जुनस्य च तथा सावित्री उपाख्यान राजधर्म तथैव च यथा निमित्त कथन स्वप्न मंगल स्वप्न यात्रा निमित्त कथन स्वप्न मङ्गल्य कीर्तन वामन सतो वाहत तथैव तप वराहाजं शिरोदमथन तथा कालकूटभिशासनं प्रसाद लक्षणं तद्वा मण्डपास्तन्तु लक्षणं पुरवेतो समर्पतं भविष्यत् राजवर्णनं तुलाधना च बाहुस मादानुकीर्तन कल्पानुकीर्तन तद् ग्रन्थानुक्रमणे तथा यत पवित्र मायुषमेत कीर्ति विवर्धन यत पवित्र कल्याण महापापहरं शुभम। अस्मात् पुराणादपि पादमेकं पठेतु यशोऽपि विमुक्त पाप नारायणाख्यं पदमेति नो न मनङ्ग दिव्य सुखानि भुक्ते। हरि ओम तत्सत्। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, हामीले मत्स्य महापुराणको समग्र कथा सम्पन्न गर्यौँ।
जसमा वर्णन गरिएको छ। पहिले सुत नामेका पौराणिकले भन्नुभयो, एतद् कथितं सर्वं यदुत्तम विश्वरूपेणं मास्यं पुराणमखिलं धर्मकामार्थ साधनम। जो विश्वरूप भगवान स्वयं श्री हरिनारायणले जब मत्स्य अवतार धारण गर्नुभयो र मत्स्य अवतार धारण गरेका भगवान परब्रह्म परमात्मा नारायणले पहिले मनुदेवका सानिध्यमा स्तुति गर्नुभयो, हे मनु, मलाई यहाँबाट बाहिर निकालिदिनुहोस्। सूर्यवंशमा उत्पन्न हुनुभएका महामुनि तपस्वी मनुले भगवान श्रीहरिको त्यो मत्स्य अवतारलाई ल्याएर आफ्ना कुटीमा पालन पोषण गर्नुभयो। पछि तिनै विश्वरूप भगवान विशाल स्वरूप धारण गरेर तब मनुलाई दर्शन दिनका साथै मनुलाई आशीर्वाद दिएर भगवान जलामय संसारमा प्रस्थान गर्नुभयो। यतादो मनुसंवाद ब्रह्माण्ड कथनम तथा रे, पहिला मनु र मत्स्य अवतार भगवानको संवाद भएको कथा यस पुराणमा वर्णन भएको छ। यसै गरी साङ्ख्यम शारीरकम प्रोक्तम चतुर्मुख मुखोद्भवम, यसै गरी साङ्ख्य स्वरूप भएका भगवान श्री नारायणको साङ्ख्य स्वरूपको विषयमा यसै गरी साङ्ख्य स्वरूपको वर्णन गर्दै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएको कथा प्रसङ्ग पनि यहाँ वर्णन गरिएको छ। देवासुराणाम उत्पत्ति मरुतोत्पत्ति रे भच, यसै पुराणमा देवता दानवहरूको उत्पत्ति र अनि वायुमा मरुतहरूको जन्मका विषयमा वर्णन भएको छ। अनि मदन द्वादशी तद्वत लोकपाला विभूषितम, मदन द्वादशीको विषयको चर्चा र अनि लोकपालहरूको पूजाका विधि पुरा वर्णन गरिएको छ। मन्वान्तर उद्देश्य तथा मन्वान्तरका उद्देश्यहरू कुन कुन मनुमा कुन कुन कार्य गर्नुभयो भगवानले भन्ने विषय पनि मत्स्य पुराण वर्णन भएको छ। सूर्य वैवस्वतोत्पत्ति बुधस्यागमनम तथा सूर्यनारायण भगवानका कोखमा वैवस्वत मनुको उत्पत्ति र वैवस्वत मनुका वंश बुध नाम गरिएका ग्रहका इला नामकी पत्नीबाट पुरुरवा नामेको राजाको जन्मसम्मका कथाहरू यसै पुराणमा वर्णन गरिएको छ। पितृवंशानुकथनम, पितृवंशको कथा, श्राद्धकल्पको विषयको चर्चा, पितृश्राद्धका निमित्त तीर्थयात्राको विषय, चन्द्रमाका उत्पत्तिका विषय अनि कीर्तन सोमवंश, सोमवंशहरूको कीर्तन कथा अनि ययाति राजाको चरित्र, कार्तवीर्य महात्म्य र यिनै कार्तवीर्यका वंशका कथाका प्रसङ्ग सँगसँगै वृष्णि वंश राजाहरूको चरित्र पनि मत्स्य पुराण वर्णन भएको छ। भृगुशाप तथा विष्णोद दैत्यपाशा तथैव च, भगवान श्रीहरिनारायणलाई भृगुको श्राप परेको चरित्र र दैत्यहरूको साथ भएको संवादका चरित्रहरू, कीर्तनम पुरुषस्य उत्तानपाद राजाको चरित्र, पुराण सङ्कीर्तनम अर्थात् पुराणको विषयमा निर्माणका प्रसङ्ग अनि क्रियायोगको वर्णन विषय, व्रत नक्षत्र मार्तण्ड शयनको व्रतहरू, कृष्णाष्टमीको व्रत, रोहिणी चन्द्रमाको संज्ञा कथा, रोहिणी चन्द्रमाको साथ विवाहको प्रसङ्ग र रोहिणी नक्षत्रमा नै भगवान श्रीहरि कृष्ण परमात्माले अवतार लिन परेको कारणका कथाहरू पनि मत्स्य पुराण वर्णन भएको छ। र मत्स्य पुराणमै ताडक विधि महात्म्यम पादलो स्पर्श एव जरे, यसै पुराणमा ताडक अर्थात् जो छन् तलाउ धारा पँधेरा बनाउने विधि र त्यो बनाएको पुण्यका कथा, वृक्षहरू लगाउने विधि र कुन कुन वृक्ष लगाएर कति पुण्य हुन्छ भन्ने विषयमा पनि मत्स्य पुराण वर्णन गरिएको छ। र मत्स्य पुराणमा सौभाग्य शयनम तद्वत, हेर्नुहोस् है, यसै पुराणमा सौभाग्य शयनको व्रतका विषयमा अनि अनन्त चतुर्दशी, तृतीया अनि आर्द्रता नक्षत्र, त्यसका व्रत उपासना, सरस्वतीका उपासना, सरस्वती माताको कृपा, गायत्री उपासनाका विधि, भीम द्वादशीको कथा, अशून्य शयन व्रत, सप्तमीका व्रत उपासना, द्वादशी आदि गरिएका व्रत र अनि ग्रह शान्तिका विधिहरू पनि मत्स्य पुराणमा वर्णन गरिएको छ। ग्रह स्वरूप कथनम, कुन कुन ग्रहको स्वरूप कस्तो छ र शिव उपासनाका लागि शिव चतुर्दशीको महत्त्व कस्तो छ अर्थात् शिवरात्रिको महिमा पनि मत्स्य पुराण वर्णन गरिएको छ। तथा सर्वफल त्याग सूर्यवार व्रतम तथा बार व्रतका नियमहरूअनुसार आइतबारदेखि लिएर शनिबारसम्मका व्रत उपासना, सङ्क्रान्तिका उपासनाका विधि, षष्ठी चतुर्दशी आदिका तिथिका महात्म्य, प्रयाग आदिको नक्षत्रका महिमा अनि अन्तरिक्षाचराश्च ध्रुव महात्म्य बेवच, यो विश्व ब्रह्माण्ड भूगोलका वर्णनको सँगसँगै अन्तिममा ध्रुव महात्म्य समेत यस पुराण वर्णन गरिएको छ। मतलब ध्रुव चरित्र पनि यहाँ वर्णन गरिएको छ। र प्रसङ्गमा भुवनानी समस्त लोक कल्याण गर्ने भएका भगवान श्रीहरिका सानिध्यमा देवता गएर शरणागति हुनु, देवताहरूले भगवान भोले बाबाको शरणमा जान नारायणले आग्रह गर्दै नारायण भगवानको कृपाद्वारा देवताले गएर त्रिपुरासुर नामको दैत्यले विघ्न गराएको प्रसङ्ग पनि यसै पुराणमा वर्णन गरिएको छ। र जसमा पितृलाई पिण्डदान, मन्वान्तरको निर्णय, वज्राङ्ग राजाको चरित्र, वज्राङ्ग राजाका वंशमा तारकासुर उत्पत्ति, तारकासुरलाई वध गर्नका लागि भगवान शङ्करको भोले बाबाको पार्वती साथ विवाह प्रसङ्ग, विवाहका प्रभावबाट पार्वतीदेखि भोले बाबादेखि पार्वतीका कोखबाट तपोबल र अनि मायाका प्रभावबाट कुमारको उत्पत्ति भएको चरित्र, कुमारद्वारा तारकासुर वधको चरित्रका साथमा पृथ्वीको कल्याण गर्नुभएको समग्र लीलाहरू यसै पुराणमा वर्णन गरिएको छ, अर्थात् मत्स्य पुराणमा वर्णन गरिएको छ। मत्स्य पुराणमा नरसिंह राजा भगवानको वर्णन, नृसिंह भगवानको वर्णन, वराह भगवानको वर्णन, सुख दुःखका विषयमा जो भक्तले गर्ने भएका ग्रह उपासनाका विधिको साथसाथै दानका महिमाहरूमा कृष्णाजी नरे मृग चर्मदानदेखि लिएर तब वस्त्र अलङ्कार दानका महिमा र दुध दानदेखि लिएर तब पञ्चामृत कुनै तुलादानसम्मका विधिहरू पनि यस पुराणमा वर्णन गरिएको छ। साथमा वामनस्य द्वादशीका महिमा, क्षीरोद तमनम तद्वद समुद्र मथनका कथाहरू र समुद्र मथनबाट प्राप्ति भएको अमृत ग्रहणका विधिहरू पनि देवा तब मत्स्य पुराणमा वर्णन भएको छ। पूर्वंशे तु सम्प्रोतम भविष्यात् राजवर्णनम। हेर्नुहोस्, पूर्ववंशका राजाको चरित्र र तुलादाना बहुसो महादानानुकीर्तनमले तुलादान गर्नाले पाउने पुण्य, एकापट्टि आफू बसेर अर्कापट्टि धन सम्पत्ति राखेर जसले दान गर्नाले पाउने भएको पुण्य, धान्यदानका महिमा, घृतदानका महिमा, शर्करा दानका महिमा, कपास दान, फलाम दान, सुन दान, चाँदी दान, यस्ता अनन्त दानका महिमाको सँगसँगै कल्प कल्पान्तका भेदका विषयहरू वर्णन गरिएको। इम एतत् पवित्रमायुष्यम एतत् कीर्ति विवर्धनम, सकल पवित्रदाता, कीर्तिदाता, पुण्यदाता, आयु आरोग्य सिद्धिदाता, यो विशेष गरेर 18 पुराण मध्येको मत्स्य पुराण पुण्यदाता छ भनेर शौनकादि ऋषिहरूलाई सुत पौराणिकले वर्णन गर्नुभएको यो मत्स्य महापुराण अति पवित्रदाता, आयुदाता, कीर्तिदाता, समस्त लोकलाई कल्याणदाता, सम्पूर्ण पितृहरूलाई उद्धारदाता, पितृमुक्तिका लागि सर्वोत्कृष्ट भएको पुण्यदाता श्रीमत् मत्स्य महापुराणको 291 अध्यायले सम्पन्न भएको 14,000 श्लोकले सम्पन्न मत्स्य महापुराणमा यिनै कथाले सम्पन्न भएको छ। आदरणीय भक्तजनहरू, सम्भव भए मत्स्य पुराण नित्य पारायण गर्नु, नभए पनि घर राखेर दर्शन गर्नु। कतैबाट हिँड्दा हिँड्दै मत्स्य पुराणको आयोजना हुँदै रहेछ भने सान्निध्यमा बसेर थोरै दुध दुनी गाई दुँदा कति समय लाग्छ त्यति समय मात्र भए पनि बसेर श्रवण गर्नु। किनकि मत्स्यावतार भगवान नारायणले पृथ्वीको मात्र कल्याण नभइकन जलभित्र रहेका जलजन्तुहरूको कल्याण गर्नका लागि पनि भगवानले मत्स्यावतार लिइबक्सियो। शङ्कासुर नामको दैत्यलाई संहार गरेर पृथ्वीको कल्याण गरिबक्सेका हुनाले भारावतारणम भूमे, भारावतरणको अर्थात् पृथ्वीको भारलाई हलुका गर्नका लागि भूमिका बीचमा अर्थात् जलामय संसारका बीचमा मत्स्यावतार धारण गर्नुभएको भगवान श्रीहरि नारायण स्वयं मत्स्य अवतारले मनुका सान्निध्यमा वाचन गर्नुभएको हुनाले यो पुराणको नामै हो मत्स्य पुराण। लौ त आदरणीय भक्तजनहरू, मैले तपाईँका बीचमा मत्स्य पुराणमा के छ भन्ने विषयको चर्चा यिनै प्रसङ्गका बीचमा विश्राम गरेँ। राधे श्याम।